पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
हाम फालेर मर्न मन छ पानी पोखरीमा, रत्न पार्क जमलसँगै रानी पोखरीमा।
यो भुँडीलाई भुसले नहुने रे, घुसै चाहिने रे, दाना पानीले पनि नहुने रे, जुसै चाहिने रे। मलाई त केही चाहिँदैन हजुर, तर के गर्नु, यही भुँडीले माग्छ, भुँडीले मागेपछि मेरो के लाग्छ।
तँलाई के थाहा पाखे रक्सी र भुट्टनको मजा, ए बुढी खुरुक्क मासु अनि पुलाउ पका।
वाह
चिया चौतारी।
बहिनी द्वारिका कुइकेलले आज के चाहिँ सुनाउन चाहनुहुन्छ? ल एउटा
धमाका मेरो पनि मुक्तकै छ। चौतारीमा बसेर मुक्तक अलिकति भन्न लाग्छु है त। पहिला एउटा लाइन मैले ऊ झ्याउरे हालिदिइहाल्छु है त। जब देख्छु जब देख्छु बुढाको नाना लाग्छ मलाई कुबेरकै खजाना।
म आज तपाईँलाई चना दिन्न के रे?
जब देख्छु बुढाको नाना लाग्छ मलाई कुबेरकै खजाना। मुक्तक माया है त। हाम फालेर मर्न मन छ, हाम फालेर मर्न मन छ पानी पोखरीमा, रत्न पार्क जमलसँगै रानी पोखरीमा है।
पानी छैन है त्यहाँ त।
हाम फालेर मर्न मन छ पानी पोखरीमा, रत्न पार्क जमलसँगै रानी पोखरीमा। धरहराको टुप्पोबाट म मरेको हेर्नु, धरहराको टुप्पोबाट म मरेको हेर्नु, घोडाबाट आँसु झार्नु भर्नु ओखरीमा, घोडाबाट आँसु झार्नु भर्नु ओखरीमा है त। तिम्रो शासन शैलीदेखि, तिम्रो शासन शैलीदेखि अचम्ममा परी बाँदर पनि मर्न थाले आत्महत्या गरी। तिम्रो शासन शैलीदेखि अचम्ममा परी बाँदर पनि मर्न थाले आत्महत्या गरी। बाँदरलाई नि मन नपर्ने कस्तो तिम्रो शासन, अन्जुलीमै डुबी मर जान्छौ पार तरी है त। ठिक छ नि। मेलम्चीले छद्मवेश धारण गरेको छ, मेलम्चीले छद्मवेश धारण गरेको छ, घर घरमा जार भई आउने गरेको छ, घर घरमा जार भई धारण गरेको छ।
आउने आउने
भगीरथको गङ्गा जस्तै, भगीरथको गङ्गा जस्तै बग्ला कुनै दिन मेलम्चीले सगरमाथा आरोहण गरेको छ, मेलम्चीले सगरमाथा आरोहण गरेको छ। धन्यवाद,
जय
काली माता।
धन्यवाद।
दर आयो हाम्रो काली माताको होइन।
उतै जमेर बसेर छ मेलम्ची।
अब यो पछि चाहिँ मेरै पालो आएको जस्तो छ होइन।
ए ल ल गजब
यो चिया चौतारीमा म पनि एउटा कविता सुनाउँछु। मेरो नाम चाहिँ प्रेम ओली ढकलपुरे, म चाहिँ यो आरम्भ संस्थाको अध्यक्ष।
आरम्भको बोस हुनुहुन्छ।
ल चिया आउँदैछ अरे, म मेरो कविता त्यही यो बिचमा सुनाएँ। मेरो कविताको शीर्षक छ यो भुँडीले मागेपछि। यो भुँडीले, बुढीले होइन नि फेरि।
अब त्यस्तै भएर उता नि चना, तपाईँको भुँडीले पनि चना मागिरह होइन? अब हुँदैछ है एकछिन।
ल, मलाई त केही चाहिँदैन हजुर, तर के गर्नु, यही भुँडीले माग्छ, भुँडीले मागेपछि मेरो के लाग्छ। घाँसले हुने भए घाँसै हालिदिन्थे, बाँसले हुने भए बाँसै हालिदिन्थे, तर के गर्ने, यो भुँडीले अर्कै थोक खोज्छ। के खान्छस् भुँडी भनेर सोध्यो भने मिठो मिठो मात्र रोज्छ। म त घुसुस खाँदै खान्न भनेको हजुर, तर के गर्नु, यही भुँडीले माग्छ, भुँडीले मागेपछि मेरो के लाग्छ। यो भुँडीलाई भुसले नहुने रे, घुसै चाहिने रे, दाना पानीले पनि नहुने रे, जुसै चाहिने रे। अख्तियारले छेक्छ भन्थे, त्यसले पनि छेक्दैन, सरकारले देख्छ भन्थे, खोइ त्यसले पनि देख्दैन। यो भुँडी पनि यस्तो तगडा छ कि हजुर, हात्ती गैडा च्याङ्राको के कुरा पायो भने पुलदेखि प्लेनसम्म बजाउँछ। तर गजबको कुरा हजुर, यसले खाएपछि मजाले जे पनि पचाउँछ। नपत्याए ल भन्नुहोस् त, नपत्याए ल भन्नुहोस् त, तपाईँले घुस खाएर कोही मर्यो भन्ने सुन्नु भएको छ? कमिसन खाँदा खाँदा कोही ठहरै पर्यो सुन्नु भएको छ? प्लेन खाएपछि त यो भुँडी हुत्धुस्स हुनु नि हुँदैन।
पुल खाएपछि पनि कोक खाएको जस्तो हुस्स हुनु नि हुँदैन। यो भुँडीले त झन् चमत्कारै गर्छ, यो भुँडीले त झन् चमत्कारै गर्छ। हेर्दै जानुहोला एक दिन यसले सिंहदरबार पनि बालुवाटार जस्तै हजम गर्छ। न यो भुँडीलाई बङ्गारो उखले न यो भुँडीलाई बङ्गारो उखले जस्तो झिकेर फाल्न सकिने, न खन्चुवा भुँडी फ्याँकेर नखाने भुँडी हाल्न सकिने। मलाई त यो भुँडीदेखि यति रिस उठेको छ कि पानीको घैलो जस्तो पट्ट पट्किदिए हुन्थ्यो भन्छु, अख्तियारको अङ्कुशमा स्वाट्ट अड्किदिए हुन्छ भन्छु, तर भनेको जस्तो हुँदै हुन्न। सुगर प्रेसरले पनि यसलाई छुँदै छुन्न। यो भुँडीलाई फकाउन घरै बनाएर दिएँ, टलक्क टल्कने कारै कमाएर दिएँ। अब त नखा भुँडी भन्यो मान्दैन, कमिसन नछो भुँडी भन्यो सुन्दैन। बाढी पीडितलाई आएको होस् कि खाडी पीडितलाई आएको होस् कपलक्क पार्छ। विकासलाई को नाममा आएको होस् कि ढल निकासको नाममा आएको होस् भेटेसम्म घपलक्क पार्छ। पहिले त सानो सानो भए पनि हुन्थ्यो, अहिले त ठुल्ठुलो मात्र ताक्छ। अब त पुग्यो भुँडी भन्यो झन् के के माग्छ। यो भुँडीले मागेपछि हजुर मेरो के लाग्छ।
वाह वाह,
अब लास्ट, आफ्नै भुँडी भनेर के गर्नु, आफ्नै भुँडी भनेर के गर्नु? उल्टी लागोस् पखला लागोस् भनेर गाली गर्छु। बालुवाटार खाएर बालुवै छेरोस्, प्लेन खाएपछि प्लेनै फुत्त निस्कोस् भनेर सराप्छु। तर के गर्ने, न यसलाई सत्तो सराप लाग्छ, न पाप लाग्छ, न यसलाई खुवाउने थाक्छ, न यो खाएर थाक्छ। अब त पुग्यो होला भनेको बेला फेरि माग्छ। लौ तपाईँहरू भन्नुहोस् त, यो भुँडीले मागेपछि मेरो के लाग्छ?
मेरो के लाग्छ?
कसको के लाग्छ? वाह वाह वाह,
अब चिया पनि माग्छ। यो पछि म चाहिँ अब हाम्रो ललिता म्यामलाई फेरि एउटा झटारो सुनाइदिनलाई अनुरोध गरेँ।
धन्यवाद।
ए
प्रेम ओली सरले र
कागती हालेर लेमन टी।
कागती हालेको लेमन टी है उहाँलाई चाहिँ।
प्रेम ओली सरको भुँडी आएपछि मेरो ए बुढी आएछ।
ए ए ए बुढी त्यता पो रहेछ त। हो,
हजुर, म चाहिँ धन्यवाद दिन्छु। यहाँ चिया चौतारीमा आउन पाइयो प्रेम ओली सरले गर्दाखेरि म उहाँप्रति आभारी छु। मेरो कविताको शीर्षक छ ए बुढी। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, अचार हिजोको जस्तो खल्लो होइन है, चटक्क मिठो बना। रौतहट डुबोस् कि सौतहर डुबोस् भन पाखे तेरो बाबुको के पो जान्छ। बल्ल जालमा दुई चार माछा परेको छ, त्यसले केही त धान्छ। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका।
वाह
गाउँबाट राहत सङ्कलन गर्न दुई चार भाइ भतिजा मगा, अरूसँग बाँडफाँडमा खिचलो हुन्छ, माग्ने तेरो माइतीकै भान्सा सजा। राहत सङ्कलन गरेको पैसा मास्तिन भन्दै मेरो गिदी नखा। तँलाई के थाहा पाखे रक्सी र भुट्टनको मजा। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका।
वाह,
वाह वाह वाह
ओहो,
जय तराई फेरि पहिरो जाओस् काली भन्दै धुप बत्ती चढा। न आमा पट्टिका न बाबु पट्टिका भन पाखे तेरो मन किन रुन्छ यत्तिका। अरूले झैँ खाएका हौ र लाखौँ करोडौँका बिटा, अरूलाई झम्मै पहिरो पर्दा मलाई परेको हो मात्र दुई चार छिटा। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका। पहिरोमा परेर मरुन् कि भोक भोकै लडुन्, जे जे गर्छ गरून्, तैँले त्यो हाँडी घोप्टे रूप मलाई नदेखा।
कडा होइन खान जाने।
अरूले झैँ ठडाउने हो र काठमाडौँमा दुई चार तला, नाथे लोकल ठर्राले भिजाएको छु सुकेका गला। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका।
वाह वाह,
न धोती न टोपीको तेरो बाबु सधैँ गिच्च दाँत देखाउन आउँछ, मेलन्ची त्यत्रो बगेको छ सधैँ डङ डङ्ती गनाउँछ।
हो त नि, झम्म हाम फालेर आउनु
न अरूको अगाडि ससुरा भन्न सुहाउँछ, त्यस्ताको छोरीले मलाई आदर्श नसिका। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका।
खुरुक्क। वाह वाह वाह,
तेरो माग्ने बाबुले नदियो दाइजोमा दुई चार सुखा, तेरो डाम्री परेको पेट मैले नै हो फुका।
हो
धन्न नोट गर्ने भाग्य रहेछ पाखे, किन सुख सुख गर्छेस् दिउँ कि दुई चार मुका। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, ए बुढी खुरुक्क मासु अनि पुलाउ पका।
पका।
धन्यवाद।
वाह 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 वाह,
दैनिक जीवनमा आधारित।
आफ्नै बुढा हो कि क्या हो दिदीको?
कडा पो आयो त है।
आफ्नै बुढा हो? कडा आयो, कडा कडा, साथै कडा।
ल यो पछि चाहिँ
अब कदम बढाइरहन नपर्ने भयो मासु पुलाउ।
अब चिया चना क्यान्सल, अब चाहिँ मासु होइन, मासु पुलाउ। ल यो पछि अब हाम्रो चक्र दवाडी सरलाई चाहिँ मैले यो माइक हस्तान्तरण गरेँ।
हिजो अस्तिका दिनदेखि यस्तो घाँटी दुखेको छ कि अस्तिको दिन बिहान उठ्दाखेरि त के भयो भने घाँटी नै सुकिसकेको थियो, बोल्ने वाक्य बसिसकेको थियो,
खट्टा अङ्गुर के, खट्टा अङ्गुर, अमिलो अङ्गुर भने जस्तै हो कि उहाँले चिया खान्न भनेको।
वाक्य बसेको थियो, अनि बोल्न पनि नहुने भएको थियो। यसो सम्झेँ, छेउमा एकजना डाक्टर बस्नुहुन्थ्यो, त्यहाँ गएर डाक्टरलाई देखाउनु पर्यो, केही भन्नुहुन्छ कि भनेर परतिर गएर सुकेको स्वरमा त्यसै गरी चिच्याएँ तलबाट, ए डाक्टर साहब हुनुहुन्छ? हेलो, को हुनुहुन्छ माथि? झ्यालबाट एकजना महिलाले यसो पुलुक्क हेर्नुभयो अनि सोधे, डाक्टर साहब हुनुहुन्छ? के भन्नुभयो? डाक्टर साहब हुनुहुन्छ? उहाँले पनि यताउति पलक्क पुलुक्क हेर्नुभयो अनि भन्नुभयो, हुनुहुन्न हुनुहुन्न, आउनुहोस् आउनुहोस्।
अबुई तपाईँको चाहिँ नियतमा खोट देखेँ है मैले त। ए भगवान,
त्यसपछि अब एउटा एकजना साह्रै शङ्कालु श्रीमतीको एउटा कथा भन्छु। यो जोक हो, जोक हो कि बिजोक हो तपाईँहरू नै छुट्याउनु होला।
त जोकले मान्छेको बिजोक बनाउँछ, बुझ्नुभयो?
हुनसक्छ हुनसक्छ, जोक बुझिँदैन भने धेरै ठाउँमा बिजोक भएको छ मान्छेको।
अनि
श्रीमती असाध्यै शङ्कालु, श्रीमानको हरेक एक्टिभिटीमा उहाँले शङ्का गर्नुपर्ने। अब एक दिन माइत जानुपर्ने भयो श्रीमतीको, माइत गइन्। गइसके पछाडि उनलाई माइत पुगेपछि शङ्का लागिहाल्यो, मेरो श्रीमान घरमा छ कि छैन। अनि फोन गरिन्, हेलो हेलो, कता हो? घरमै छु। घरमै हो के? घरमै छु। त्यसो भए त मिक्सचर चलाएर देखाउनुहोस् त। उनले घुरेर मिक्सचर चलाए श्रीमानले। त्यति भएपछि उनलाई ढुक्क भयो, ए ल ठिक छ। आजको दिन बित्यो, भोलिपल्ट पनि माइतीमै बस्नुपर्नेछ। भोलि फेरि त्यस्तै शङ्का लाग्यो, मेरो बुढा कहाँ छन्? फेरि उनले फोन गरिन्, हेलो हेलो, कता हो? घरमै। मिक्सचर चलाउनुहोस् त, मिक्सचर चलाउनुहोस् त। फेरि घुहारेर मिक्सचर चलाएर सुनाए, ठिक छ ठिक छ। पर्सिपल्ट पनि फेरि शङ्का लाग्यो। पर्सिपल्टको कुरो उनले फेरि फोन गरिन्, हेलो। छोराले फोन उठायो, हेलो, ए खोइ तेरो बाउ दे त, खोइ अघि बिहानै मिक्सचर बोकेर कता जानुभएको छ। हस्, यो गाईजात्रै रमाइलो। फेरि प्रेम सरलाई नै अब।
हो नि, अब त अहिले त त्यस्तो होइन, मिक्सर बजाएर सुना भन्दो रहन्छन्। अहिले त के भन्दो रहेछन् भने भिडियो कल गर्नु त, भिडियो कल गर्नु भनेर भन्दो रहेछन् कि। त्यसले पो त गाह्रो, अब त गाह्रो पो पर्यो त।
अब जमाना सबै डिजिटल भइसक्यो नि त सबै जमाना।
हो।
चिया चौतारी।
फर्सी नेटवर्क हेर्न कै लागि।